पिताका हातहरू अदृश्य हुन्छन्, पिताका हात देखिँदैन, आमाका हात देखिन्छन्, पिताका हात देखिँदैनन्। र पिता धेरैजसो नेपथ्यमा बस्न चाहन्छन्, पृष्ठभूमिमा बसेर आफ्नो सन्तानलाई विराटता प्रदान गर्न चाहन्छन्। किनभने हरेक पिताको मनमा हुन्छ कि मेरो सन्तान मभन्दा अगाडि जाओस्, मैले भन्दा बढी प्रगति गरोस्, मभन्दा बढी सुख, शान्ति र समृद्धि आफ्नो जीवनमा आर्जन गरोस्। हरेक पिताको प्रार्थना र प्रयास दुइटै हुन्छ। त्यसकारणले पिताप्रति सम्मान गर्नु आफ्नो जीवनलाई सम्मान गर्नु हो। मेरो जीवनमा गुनासो, अस्वीकृति केही पनि बाँकी रहेन। अब पितालाई सम्मान व्यक्त गर्ने बित्तिकै तपाईँ आफ्नो आनन्दको, आफ्नो अनुग्रहको शिखरमा पुग्न थाल्नुहुन्छ। तपाईँको व्यक्तित्वले एउटा नयाँ रूप लिन्छ। त्यही भएर ऋषिहरू भन्छन्, जो व्यक्तिले आफ्नो पितालाई सम्मान गर्न सक्दैन उसले कहिल्यै पनि परमात्मालाई अनुभव गर्नै सक्दैन। त्यो व्यक्ति ध्यान र भक्तिको बाटोमा हिँड्नै सक्दैन। आज आफ्नो ध्यानलाई समेटौँ, भक्तिलाई पनि समेटौँ र आफ्ना पिता र सबै पिताहरूप्रति परम सम्मानले भरियौँ।